स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन हो। स्वस्थ व्यक्तिले जस्तो सुकै परिस्थितिको सामना गरी जीवनमा आइपर्ने कठिनाईलाई दूर गर्दै सफलता प्राप्त गर्न सक्दछ। यदि कुनै किसिमको रोग वा स्वास्थ्य समस्या आइपरेको खण्डमा गुणस्तरीय एवं प्रभावकारी स्वास्थ्य संस्थामा उपचार गर्नु झनै महत्त्वपूर्ण हुन्छ। यसै सन्दर्भमा विगत लामो समयदेखि प्रभावकारी अनि सर्वसुलभ उपचार सेवा प्रदान गर्दै आइरहेको एउटा स्वास्थ्य सेवा प्रदायक संस्था हो स्पार्क हेल्थ होम अस्पताल। विक्रम सम्वत 2048 सालमा एउटा कोठाबाट योगासन गराउने उद्देश्यको साथमा स्थापना भएको यो अस्पताल अहिले सुविधा सम्पन्न अस्पतालको रूपमा हजारौं बिरामीहरूलाई सफल उपचार सेवा दिन सक्षम भएको छ।
यो अस्पताल चाहिँ हामीले सुरुमा 2048 सालमा एउटा कोठाबाट योगासन गराउने उद्देश्यका साथ सुरु गरेका थियौँ र बिस्तारै गर्दै जाने क्रममा बिस्तारै सुरुमा त हामी एक दुईजना मात्रै थियौँ, बिस्तारै अरू साथीहरू जोडिँदै जानुभयो र बिस्तारै अब समय अनुसार अहिले यो अवस्थामा छौँ हामी। यो चाहिँ हामीले योगासन गराउने क्रममै विभिन्न व्यक्तिहरूसँग अथवा हस्पिटलहरूमा भेटघाट हुने क्रममा चाहिँ फिजियोथेरापीको त्यो बेला चाहिँ त्यति खासै उठेन, नेचुरोपेथीको चाहिँ अलिकति कुराहरू थियो अनि नेचुरोपेथीको हामीले केही उपचारहरू गर्न सुरु गर्न थाल्यौँ र त्यही क्रममा चाहिँ बिरामीहरू आएको बिरामी योगासन गर्नेहरू पनि योगासनबाट राम्रो हुने, केही केही समस्या छ भने पनि राम्रो ठिक हुने र बिस्तारै प्राकृतिक चिकित्साहरूबाट पनि उपचार गर्ने क्रममा चाहिँ खानपिन सुधारदेखि सबै कुराले गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आएपछि बिस्तारै बिरामीहरू अथवा यसमा मान्छेको झुकाव अलिकति हुन थाल्यो। त्यसपछि चाहिँ बिस्तारै बढ्दै जान थाल्यो र हामीले विशेष गरेर इन्डियाबाट नै यो कुरालाई चाहिँ नेपालमा अलिकति ल्याउनलाई चाहिँ सहयोग मिल्यो भनौँ न। उताबाट पढेर आउने यो विषय पढेर जाने पनि थिए र पढेर आउने क्रममा हाम्रो अहिले हुनुहुन्छ डाक्टर सुनिल पौडेल, उहाँले चाहिँ बिएनओएस इन्डियाबाट गर्नुभएको र उहाँले नै सुरुवातमा चाहिँ नेचुरोपेथीलाई चाहिँ अलिकति अगाडि बढाउनलाई चाहिँ उहाँले धेरै उ गर्नुभयो र त्यसै क्रममा फिजियोथेरापी पनि अनि जोडिँदै गयो। विशेष गरी ढाड कम्मरको समस्या, जोर्नी सम्बन्धी समस्या र प्यारालाइसिसलाई चाहिने सबै सुविधाहरू व्यवस्था गरेका छौँ र त्यसमा चाहिने सबै मेन पावरहरू पनि हामीसँग सबै त्यस किसिमको समस्या हुने चाहिने मेन पावर अनि आवश्यक सामानहरू, मेसिनहरू सबै हामीसँग व्यवस्थित छ र अहिले हामीले स्पेसली ढाड कम्मर समस्या, प्यारालाइसिस र जोर्नी सम्बन्धी समस्यालाई फोकस गरेका छौँ।
उपकरण, जनशक्ति यहाँको कुरा गर्नुपर्दा के छ सर, कस्तो छ?
उपकरण चाहिँ हामीले यस समस्यालाई चाहिने चाहिँ सबै प्राय हामीले व्यवस्था गरेका छौँ। जनशक्तिमा पनि डाक्टरदेखि सबै उहरू गरेर हामी 70 जना स्टाफै छौँ अहिले। यो दुई सिफ्ट हुने कारणले चाहिँ बिहानदेखि बेलुकासम्म हुने कारणले चाहिँ र इमर्जेन्सी चाहिँ हामीले राखेका छैनौँ र तैपनि भर्ना आउने केसहरू चाहिँ डिसेबल केसहरू हुन्छ प्रायः, त्यो चाहिँ एउटा स्टेबल केस हुन्छ जुन चाहिँ इमर्जेन्सी पर्दैन, त्यस्तो केस चाहिँ डक्टरहरूले नै रिफर गर्नुहुन्छ र डक्टरले राउन्ड पनि गर्नुहुन्छ एमबिबिएस डक्टरले र आवश्यक भयो भने उहाँले रिफर गर्नुहुन्छ इमर्जेन्सीमा, नत्र हामीले चाहिँ राखेर नेचुरोपेथी, फिजियोथेरापी, यौगिक विधिहरूबाट प्राणायामदेखि सबै कुराहरूलाई उ गरेर चाहिँ थेरापी गर्छौँ।
स्पार्क हेल्थ होम अस्पताल फिजियोथेरापी, रिहेबिलिटेसन, योग, प्राकृतिक चिकित्साद्वारा सर्वसुलभ र प्रभावकारी उपचार प्रदान गर्दै आएको एउटा सफल स्वास्थ्य संस्थाको रूपमा चिर परिचित बनेको छ। यस अस्पतालमा साइड इफेक्ट नहुने वैज्ञानिक प्रविधिहरू जस्तै प्राकृतिक चिकित्सा, इलेक्ट्रोथेरापीका अत्याधुनिक संयन्त्रसहित फिजियोथेरापी, हर्बल मेडिसिन, अकुपञ्चर, योग, जीवनशैली चिकित्सा, मसाज थेरापी, अत्याधुनिक हाइड्रोथेरापी, मायो तथा म्यानिपुलेसन थेरापी आदिका प्रयोगद्वारा रोगहरूको सफल उपचार गरिन्छ। यहाँबाट उपचार गरी नयाँ जीवन पाएका हजारौं व्यक्तिहरू छन्। खास गरी थेरापीका लागि यो एउटा अत्यन्तै सफल अस्पताल हो।
नेपाल अधिराज्यभरि भनौँ न, दुर्गमदेखि लिएर सबैतिर एउटा हेल्थ शिविर नै सञ्चालन गर्नुपर्छ, चलाउनुपर्छ भन्ने सोच लिएर मैले चाहिँ ठाउँ ठाउँमा पुगेर एउटा हेल्थ शिविर, फ्री हेल्थ क्याम्पहरू पनि धेरै ठाउँमा सञ्चालन गरेँ। पहाडको दुर्गम, तराईको दुर्गमसम्म पनि गरेँ। त्यहाँ चाहिँ दिनको 200-300 जना बिरामी पनि हेर्थेँ एक दिनमा। त्यो सबैमा चाहिँ मैले के फिल गरेँ भने उहाँहरू चाहिँ ढाडको समस्या, घुँडाको समस्या, एक भाग नचल्ने, अब यसको उपचारै हुँदैन कि, अब यो ठिकै हुँदैन कि भनेर चाहिँ मान्छेहरू चाहिँ घरमै बसेर चाहिँ आफ्नो लाइफ स्पेन्ड गर्ने, अब मेरो लाइफ यति नै छ, मेरो लाइफ सक्यो भन्नेसम्म पनि मान्छे पुगिसकेको, औषधि खाँदा खाँदा एकदम वाक्क दिक्क भइसकेको बिरामीहरू पनि धेरै फिल गरेँ मैले, धेरै पाएँ। अब त्यो बाधा अवरोधलाई पार गर्दै, त्यो फेजलाई पार गर्दै, एउटा काउन्सिलिङ, एउटा अवेरनेस प्रोग्राम दिँदै दिँदै आजको डेटमा तपाईँले हेर्नुभयो भने आजको डेटमा बिरामीले ढाड पनि दुख्यो भने पहिला फिजियोथेरापी गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ भइसकेको छ। प्यारालाइसिस भयो, सपोज स्ट्रोक भयो, एक पार्ट चलेको छैन, प्यारालाइसिस भइसक्यो भने अब कहाँ जाने त भन्दाखेरि अब उहाँहरू आफैले सोच्न थाल्नुभयो कि अब फिजियोथेरापी गर्नुपर्छ। अथवा कोही प्यारालाइसिस बिरामी घरमा छ र उहाँलाई कसैले आफन्तजनले भेट्न आउनुभयो भने तपाईँ घरमा बस्नु हुँदैन, त्यो चाहिँ थेरापी हुन्छ, थेरापीबाट ठिक हुन्छ भन्ने पनि एउटा कन्सेप्ट अब उहाँको आफन्तहरूबाटै अवेरनेस पाउन थालिसक्यो। भनेपछि त्यति डिफ्रेन्सिएट चाहिँ यो 16-17 वर्षमा चाहिँ पाएँ मैले।
ढाड, कम्मर, जोर्नी र प्यारालाइसिसका बिरामीहरूका लागि यहाँ विशेष उपचार सेवा उपलब्ध रहेको छ। बिना अपरेसन साइड इफेक्ट नहुने प्रविधिद्वारा गर्धन, ढाड, कम्मर, घुँडा, जोर्नीहरू दुख्ने, बाथरोग, हड्डी खिएको, नसा च्यापिएको, डिस्क प्रोल्याप्स, प्यारालाइसिस आदिको यहाँ विशेष एवं सफल उपचार सेवा प्रदान गरिन्छ।
म 10 गते बिहानदेखि मेरो उपचार पद्धति सुरु भयो। अब धेरै उपचार पद्धति हुँदै जाँदाखेरि र मेरो मनोबल पनि यहाँ आएपछि ठिक हुन्छ भन्ने भएर पनि होला, 2 दिन 3 दिनपछि क्रमिक रूपबाट थोरै सुधार जस्तो म अहिले चाहिँ नि सन्तुष्ट नै छु। तर क्लियरली एकदम क्लियरली भएको त छैन। जुन किसिमबाट मेरो यो कम्मरमा पेन हुन्थ्यो त्यो चाहिँ अहिले पेन छैन। त्यसपछि यो तल्लो भाग, खुट्टाको भाग चाहिँ अलिअलि गिर्खा गुर्खी चाहिँ दुखिरहेको छ अझ पनि। तथापि पनि मलाई अब 2 दिन 10 दिनको चाहिँ टाइम छ मेरो। 10 दिनमा चाहिँ नि यो तलको पनि निको होला अथवा एक्सर्साइज घरमा गर्दाखेरि अब तन्दुरुस्त अथवा हुन्छ होला भन्ने चाहिँ आशा लागेको छ। विशेषतः यो स्पार होमले चाहिँ नि धेरै बिरामीहरूलाई यहाँ हेर्दाखेरि धेरै अपाङ्ग भएका मान्छेहरू, मभन्दा पनि दुखित एकदम पीडित भएका मान्छेहरू उपचार देख्दाखेरि चाहिँ नि अवश्यमेव मेरो पनि केही चाहिँ हुन्छ भन्ने लागेर म खुसी पनि छु। अहिलेसम्म चाहिँ ठिकै पनि छ, सही ठाउँमा आएछु भन्ने लागेको छ।
यसो भन्ने ल।
सबभन्दा ठुलो कुरो चाहिँ इक्विपमेन्टहरू नै रहेछ, इक्विपमेन्टहरू पूर्ण रूपमा छ। अनि काम गर्ने प्रविधिहरू पनि अब यहाँ चाहिँ नि अलिकति त्यस्तो झर्किने फर्किने नभइकन मैले चाहिँ सिस्टरहरू पनि धेरैजनाको चाहिँ मिलनसारिता बढी, हेलो हाई चाहिँ बढी भएको हुनाले पनि त्यसले पनि रोगलाई चाहिँ थोरै निवारण गर्न चाहिँ सहयोग पुग्दो रहेछ, त्यो हेलो हाई र मित्रताले पनि।
विभिन्न किसिमका औषधिहरू खाएर निको हुन नसकेका, अस्पताल धाउँदा धाउँदा थाकेका, रोगका कारण जीवनदेखि नै निराश भएका रोगीहरूको लागि मात्र नभई विभिन्न हाड जोर्नी र नसा सम्बन्धी समस्याको अपरेसन गरेर सन्चो नभएका बिरामीहरूका निम्ति यो अस्पताल एक विश्वासको केन्द्र साबित भइसकेको छ। दक्ष, अनुभवी, रजिस्टर्ड चिकित्सक तथा थेरापिस्टहरूद्वारा यहाँ सफल उपचार भइरहेको छ। यहाँ उपचाररत बिरामीहरू अस्पतालको सेवाबाट निकै खुसी छन्, सन्तुष्ट छन्।
12 वर्षभन्दा पनि बढी, 13-14 वर्ष भयो होला। म बेलुका सधैँ सुतेको थिएँ, केही भएको थिएन। बिहान 6 बजे म उठ्नै सकिनँ। एक पार्ट चाहिँ मेरो शरीरको दाहिनेपट्टिको टाउकोदेखि खुट्टैसम्म कुनै केही पार्टै नचल्ने, तर असाध्यै धेरै दुख्ने भयो। अनि मलाई चाहिँ एक दुईवटा हस्पिटलमा छोराएर लगेँ, 12-14 दिन ती हस्पिटलहरूमा उपचार पनि गरियो, तर खासै उन्नति भएन, त्यो निको भएन। अनि नेपाली काङ्ग्रेसका नेता दामोदर गौतम र अर्को एकजना कृष्णबहादुर गर्तौला भन्ने साथी हुनुहुन्छ, उहाँहरूलाई यससित सम्बन्धित थाहा छ। कृष्णबहादुर गर्तौलाले त यहीँ आएर निको भएर जानुभएको छ। अनि उहाँले नै ल यहाँ लैजानुहोस् भन्नुभयो र मलाई यहाँ लिएर आइयो। यहाँ आएर मैले 30-32 दिन यहीँ बसेरै उपचार गराएको र उहाँहरूले उठाएर पठाउनु भयो। अनि बिहान बिहान म असाध्यै मर्निङ वाक पनि गरिरहेँ। अहिले मलाई त्यो 12-14 वर्ष अगाडि दुखेको, 12-14 वर्ष अगाडि खुट्टै उचाल्न नसकेको म त्यस्तो बिरामी भएको हो र जस्तो लाग्छ। म त अहिले त फुटबलै खेल्न सक्छु, 100 मिटरको दौडै दौडिन सक्छु, कहीँ चिरेको पनि छैन, केही पनि छैन। उहाँहरूले कुनै औषधि खुवाउनु भएको छैन, थेरापीले मात्रै उठाएर पठाउनु भएको छ।
हिँड्न गाह्रो भएको थियो, देब्रे खुट्टा नचल्ने भएको थियो मेरो। अनि म हस्पिटल जाँदाखेरि, हस्पिटलमा देखाउन जाँदाखेरि हस्पिटलमा चाहिँ अब अपरेसन गर्नुपर्छ जस्तो कुरा गरेको थिएँ। तैपनि अब स्पार्कको बारेमा पहिला मैले यहाँ सुनिरहेको थिएँ, एकचोटि थेरापी पनि चाहिँ गरी हेरौँ न भन्ने हिसाबले म आएको। यहाँ थेरापी गर्दा गर्दै यस एक महिनाभित्र मेरो रिकभर भयो।
विगतमा प्यारालाइसिसका कारण हिँडडुल गर्न नसक्ने बिरामीहरू स्पार्क हेल्थ होममा उपचार पश्चात हिँडडुल गर्न सक्ने भएका छन्। आफूले नयाँ जीवन पाएको र अरूलाई पनि यसको सेवा लिन सुझाव दिन्छन् यहाँ उपचार गराएका बिरामीहरू। त्यसैले त दैनिक सयौं बिरामीहरूले यहाँबाट उचित सेवा लिइरहेका छन्।
म हिँड्न नसक्ने अवस्थामा थिएँ, अनि यहाँ भर्ना भएँ म। यहाँ भर्ना भएपछि 15 दिन जति फिजियोथेरापी गराएँ। अहिले म एक्लै हिँड्न सक्छु मजाले। त्यस्तो राम्रो भयो मलाई। यो हात पनि त्यति चल्थेन, अहिले मजाले चल्छ मेरो। मुटुले काम नगरेर प्यारालाइसिस भयो, हिँड्नै सक्थिनँ म। अहिले आनन्दले यहाँ फिजियोथेरापी गराएँ मैले। यहाँ 15-16 दिन थेरापी गराएपछि आनन्दले हिँड्छु म अहिले। पहिले त हिँड्नै सक्थिनँ।
खुल्ला ठूलो स्थान, शान्त मनोरम वातावरण, साइड इफेक्ट रहित सफल उपचार सेवा, दक्ष विशेषज्ञ चिकित्सकहरूको उपस्थिति हुँदा स्पार्क हेल्थ होम अस्पतालले सबैको मन जितेको छ। Ultrasound, MS, acupuncture, manual therapy, physiotherapy, विशेषज्ञहरूद्वारा स्वास्थ्य परीक्षण, बिरामीहरूलाई घरबाट ल्याउने र पुर्याउने व्यवस्था, एम्बुलेन्स सेवा, प्राकृतिक चिकित्साको माध्यमद्वारा सर्वसुलभ रूपमा यसले आफ्नो सेवा प्रवाह गरिरहेको छ। हाल 25 बेड रहेको यस अस्पताललाई निकट भविष्यमा 100 बेडको बनाउने योजना रहेको छ।
अब हामीले धेरै वर्ष लगाएर चाहिँ मेहनत गरेर एउटा प्याकेज बनाएको छौँ, जुन चाहिँ ढाड कम्मरको समस्या, जोर्नी सम्बन्धी समस्या, प्यारालाइसिस, योलाई चाहिँ अन्त धाइरहनु पर्दैन। यहाँ चाहिँ सबै सुविधा सम्पन्न हामी छौँ र पार्किङको हामीसँग राम्रो सुविधा छ र यति ओपन ठाउँ, यति खुला ठाउँ अन्त कहीँ पनि छैन। काठमाडौँमा कतै पनि यति ठाउँ देखिँदैन र एउटै ठाउँमा आएपछि बिरामीले सबै सुविधा पाउन सक्छ। यहाँ मेडिसिनको लागि पनि मेडिसिन सप छ, एक्सरे गर्नुपर्ने किसिमले एक्सरे गर्न सक्छन् होइन। बिरामीले आएर चाहिँ सबै चिज गरेर एकै ठाउँबाट चाहिँ सबै चिज थेरापी लिएर ठिक गरेर जान सक्छन्। त्यस कारण चाहिँ म भन्छु कि एकचोटि स्पार्क आउनु भएको छ भने एकचोटि आउनुहोस्, हेर्नुहोस् र समस्या छ भने चाहिँ त्यसलाई समाधानतिर लागौँ।
स्पार्क हेल्थ होमका सेवाले हजारौं जनमानसले नयाँ जीवन प्राप्त गरेका छन्। यदि तपाईहरू पनि प्यारालाइसिस, ढाड कम्मर गर्धन दुख्ने, डिस्क प्रोल्याप्स, हड्डी खिइएको, नसा च्यापिएको, बाथ, मोटोपन, ग्यास्ट्राइटिस, कोलेस्ट्रोल बढेको तथा उच्च रक्तचाप, पिनास, एलर्जी, कब्जियत, पाइल्स, टाउको दुख्ने, माइग्रेन, सर्जरी पश्चात चाहिने फिजियोथेरापी र रिहेबिलिटेसन आदिले ग्रसित हुनुहुन्छ भने साइड इफेक्ट नहुने वैज्ञानिक पद्धतिहरूको प्रयोग गरी सफल उपचार सेवाका लागि स्पार्क हेल्थ होमलाई सम्झन सक्नुहुनेछ। स्पार्क हेल्थ होम अस्पताल काठमाडौँको कालीमाटी सोल्टीमोडमा अवस्थित रहेको छ।